यी चार चिज भएको घरमा अकाल मृत्यु हुँदै हुँदैन, साथै गरिबी पनि समाप्त भएर जान्छ। कुन कुन चार चिज भएको घरमा त सुन्नुहोस् है, जसको घरमा यी चार चिज हुन्छन् त्यो घरका सदस्य, त्यो घर परिवारका सदस्यहरूको अकाल मृत्युको भय रहँदैन। अकाल मृत्युबाट बच्नुका साथै घरमा गरिबी पनि भित्रँदैन। घर व्यवहार मिलाउँदा मिलाउँदा रोग ऋणले सताएको छ, जति मेहनत गरे पनि धन सञ्चय भइरहेको छैन, छोराछोरीलाई सोचे अनुसारको स्कुलमा पढाउन सक्नु भएको छैन, उनीहरूका इच्छा चाहनाहरू पुरा गर्न नसकेर हैन एकातर्फ अर्को टेन्सन छँदैछ, आफ्ना इच्छा महत्त्वाकांक्षाहरू त्यत्तिकै छन्, ऋणका कारण मानसिक तनाव अगाडि बढेको छ, अधिक ऋण छ है भने तपाईले चाहिँ यो भिडियो अन्तसम्म हेर्नै पर्छ। एकदम म छोटकरीमा भिडियो एकदम सर्टकटमा बताउँछु हैन, तपाईलाई एकदम फाइदा हुने कुराहरू गर्छु। यी चार कुराहरू तपाईको घरमा राख्नाले तपाई हरेक समस्याबाट बच्न सक्नुहुन्छ। पूर्ण विश्वास र निष्ठताका साथ तपाईले आफ्नो घरमा यी चार कुराहरू राख्नुहोस्। धन पनि सञ्चय हुँदै जान्छ, आय आम्दानी पनि बढेर जान्छ, तपाईलाई बिस्तारै राम्रो हुँदै जान्छ है। के के हुन् त ती चार कुराहरू, आउनुहोस् जानिराखौँ। पहिलो कुरा के गर्नुहोस् भने घरको पूजा स्थानमा बाँसबाट बनेको बाँसुरी राख्नुहोस् है। भगवान श्रीकृष्णलाई बहुत प्रिय लाग्छ, पख्नुहोस् न मेरो प्रिय महोदय, एकैछिन समय लिन्छु तपाईसँग हैन। भगवान श्रीकृष्णको प्रिय बाजा, प्रिय वस्तु बाँसुरी, बाँसबाट बनाइएको बाँसुरीलाई घरको पूजा स्थानमा ल्याएर राख्नुहोस् है र नियमित पूजा गर्नुहोस्। भगवान बाँसुरीको पूजा गर्दा भगवान श्रीकृष्णलाई तपाईँले भुल्नुहुन्न, कृष्णको पूजा पनि भयो, बाँसुरीको पूजा पनि भयो। त्यसै गरी अब तपाईँले एउटा काम त्यो गर्नुभयो, बाँसुरी ल्याएर राख्नुभयो। अर्को काम के गर्नुभयो, घरको पूजा स्थानमा दक्षिणावर्ती शङ्ख ल्याएर राख्नुभयो। दक्षिणावर्ती शङ्ख ल्याएर स्थापित गर्नुहोस् र नियमित पूजा सुरु गर्नुहोस्। र अर्को काम के गर्नुहोस् भने पूजा स्थान त होला, घरको मन्दिर छ होला, मन्दिर नभए पूजा स्थान त छ होला सानो ठुलो, महालक्ष्मी र कुबेर एकसाथ भएको फोटो ल्याउने हैन। माता लक्ष्मी र कुबेर एकसाथ भएको फोटो ल्याएर पूजा स्थानमा राख्ने, स्थापित गर्ने र पूजा गर्ने। र चौथो काम, तीनवटा काम भने मैले, अब चौथो काम के गर्ने, भगवान श्री गणेशको नृत्य गर्दै गरेको फोटो ल्याउने है। म सरसर्ती भन्छु, घरको पूजा स्थानमा बाँसुरी राख्ने, घरको पूजा स्थानमा दक्षिणावर्ती शङ्ख ल्याएर स्थापना गर्ने, महालक्ष्मी र कुबेर एकसाथ भएको फोटो ल्याएर घरको पूजा स्थानमा राख्ने र भगवान श्री गणेशले नृत्य गर्दै गरेको फोटो तस्बिर प्रतिमा ल्याएर पूजा स्थानमा राख्ने है। केवल चार कार्य, यति चार कार्य गर्ने र नियमित पूजा प्रार्थना आराधना गर्ने गर्नुहोस्। रेगुलर शुद्ध मनले, सफा मनले हैन यति कार्य गरेर हेर्नुहोस्, तपाईँ जुन समस्याबाट अभिशप्त हुनुहुन्छ, जुन समस्याबाट तपाईँ ग्रसित हुनुहुन्छ, त्यो समस्याबाट तपाईँ अवश्यमेव बाहिर निस्कन सक्नुहुनेछ। बिस्तारै तपाईँको माहौल यस्तो राम्रो बन्दै जानेछ कि ऋण तिर्न नसकिरहेको परिस्थितिमा ऋण तिर्ने माहौल बन्दै जानेछ। व्यापार व्यवसाय कारोबार चलिरहेको छैन भने कारोबारमा राम्रो राम्रो बन्दै जानेछ हैन। जागिरमा भने जस्तो मान प्रतिष्ठा मिलिरहेको छैन, जागिरमा हैन तलब वृद्धि भइरहेको छैन, यो सबै सुध्रिएर जान्छ कि। पढाइ लेखाइ राम्रो भइरहेको छैन, सन्तान त्यत्तिकै बेखुसी छन्, सन्तानहरू पनि झैझगडा मात्रै गर्छन्, उनीहरूका इच्छा र महत्त्वाकांक्षाहरू पनि पुरा भइरहेका छैनन्। तपाईँले केवल बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, बिहान चाहिँ बेलुका चाँडै सुत्ने र बिहान चाँडै उठ्ने गर्ने, फेरि बिहान 8:30 बजे उठेर ढल्किँदै पूजा स्थानतिर लाग्ने होइन, बिहान चाँडै उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने, नुहाइ धुवाइ गर्ने, सफा अवस्था धारण गर्ने, पूजा स्थानलाई साफसुथरो राख्ने र पूजा स्थानमा गएर शान्त तरिकाले सकेसम्म सपरिवार बसेर हैन, श्रीमान श्रीमती बसेर घरमा पूजा स्थानमा पूजा गर्ने, नियमित पूजा प्रार्थना आराधना गर्ने, मन लागे पूजा गर्ने, मन नलागे बुढाबुढी झगडा गरेर बस्ने होइन हैन। कैयन घरहरूमा यस्तो हुन्छ कि कति मित्रहरूलाई नराम्रो सुनिन्छ, के बोलिरह होला यो मान्छेले भनी पनि लाग्यो होला, तर छोरी मान्छेले महिलाले चाहिँ पूजा पाठतिर लाग्ने, छोरो मान्छे चाहिँ फोनमा टिभीमा झुन्डेर बस्ने होइन। दम्पति मिलेर पूजा पाठ गर्नुहोस् र आफ्नो काममा निरन्तरता दिनुहोस्। तपाईँको घरको माहौल बनेन भने मलाई भन्नुहोस्, अवश्य बन्छ, तर पूर्ण विश्वास र निष्ठताका साथ तपाईँले यो कार्यमा कटिबद्धता चाहिँ जनाउनुपर्छ। प्रतिबद्धताका साथ, पूर्ण आस्था र श्रद्धाका साथ तपाईँले यति काम गर्नुहोस्, अवश्य तपाईँको जिन्दगी बदलिनेछ। सर्वे भवन्तु सुखिनः। मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न नबिर्सिदिनु होला है त। हजुर, जान्छु।